धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ तपाईँहरूको घरमा पनि यस्तो खालको पुरानो एलसिडी, जुन चाहिँ हाम्रो सामसुङ, सोनी, जिपास, अन्य कम्पनी जुनसुकै कम्पनीको टिभीहरू छ भने तपाईँले यो टिभी त स्मार्ट टिभी होइन, पहिले पहिले हामी सेटअप बक्स जोडेर चलाउँथ्यौँ भने हो यस्तो खालको टिभी छ भने चाहिँ तपाईँले यसलाई स्मार्ट टिभी बनाउनु मिल्छ है। त्यो कुरा विचार गर्नु होला। तपाईँले पनि स्मार्ट टिभी बक्स चाहिएमा हामीले सम्झिनु होला। आज चाहिँ हामीले यो 4K ultra HD setup box हामीले लिएको छौँ, जुन चाहिँ हाम्रो स्मार्ट टिभीको लागि एकदम सजिलोसँगले हामीले युट्युब चलाउनुको लागि, नेटफ्लिक्स चलाउनुको लागि, अन्य चिजहरू चलाउनुको लागि एकदम सजिलो छ है। तपाईँले पनि यस्तै खालको यो यसमा चाहिँ तपाईँको के हुन्छ भने फाइदा चाहिँ तपाईँले आफैले घरमा जुनसुकै नेटमा पनि कनेक्सन गरेर लाइन केबल लगाएर तपाईँले मजाले चलाउन सक्नुहुन्छ। जुन देखाइराख्नु भएको छ, यो देखिराख्नु भएको छ, यो सम्पूर्ण कुराहरू हामी चलाउन सक्नुहुन्छ। तर हामीले मेन भनेको हाम्रो युट्युब हो। युट्युबमा हामीले सजिलैसँगले यसमा 5G link support छ। त्यसैले यसले आज म कसरी चलाउने कुरा बारेमा सिकाउन गइरहेको छु। तपाईँले पुरा भिडियो हेर्नुहोला मेरो युट्युब च्यानलबाट। र सबैजनाले मेरो काम, मेरो आफूले मैले जानेको कुराहरू तपाईँले सिकाउँदै चाहिँ गइरहेको छु। तपाईँको पनि कुनै समस्या छ, यस्तो सेटअप बक्सहरू चलिरहेको छैन अथवा तपाईँको कुनै प्रब्लम छ, सफ्टवेयरहरू लाउनु परेमा पनि हामीले सम्झिनु होला। र हाम्रो यसमा के के आउँछ भन्दाखेरि यो बक्समा हाम्रो यो आउँछ एउटा, यो बक्स सेटअप बक्स आयो भने एउटा सेटअप बक्स आउँछ है। सेटअप बक्स आउँछ। यहाँ हाम्रो 12 भोल्टको हुन्छ, कोही 5 भोल्टको हुन्छ। यो चाहिँ हाम्रो फरक फरक हुन्छ एन्ड्रोइड बक्सहरू। यो तपाईँले विचार गर्नुहोला। यो बक्स चाहिँ तपाईँले आफ्नो अब अहिलेको नयाँ मोडलमा चाहिँ 5G आइरहेछ, अल्ट्रा 4K आइरहेछ भने पुरानो बक्सहरू पनि हुन्छ यस्तो। र हामीसँग एउटा रिमोट हुन्छ। यो रिमोट हामी बजारमा हामीसँग उपलब्ध छ। तपाईँहरूलाई पनि यस्तो रिमोटहरू बिग्रिरहेछ, युट्युब चलेको छैन, ब्याक गर्ने भोल्युमहरू चलेको छैन भने हामीले सम्झिनु होला। यस्तो रिमोट पनि हामीसँग उपलब्ध छ। तपाईँले ढुक्कले चलाउन सक्नुहुन्छ युट्युब। र तपाईँले यस्तो बक्स लगेर तपाईँको जुनसुकै नेटहरू, तपाईँको वर्ल्डलिङ्क भयो, क्लासिक भयो, फाइबर डिएच फाइबर नेट भयो, फाइबर नेटहरू, नेपाल टेलिकमको नेटहरू, सम्पूर्ण नेटहरूमा जुनसुकै नेटमा पनि यसमा सेट गर्न मिल्छ। किनभने तपाईँले यस्तो बक्समा तपाईँले जुनैसुकै नेटबाट पनि युट्युब चलाउन मिल्छ। किनभने YouTube channel box, setup box तपाईँले नेट कनेक्सन गर्दाखेरि अलिकति महँगो प्राइस पर्छ। किनकि नेपालमा भएको जति पनि एभाइलेबल 6000, 7000, 8000, 10,000सम्मको एभाइलेबल छ त्यसमा, जसमा तपाईँले युट्युब च्यानल र नेट कनेक्सन गर्न सकिन्छ भने सस्तो मूल्यमा पनि तपाईँले नेट जोडेर यस्तो बक्स लगाएर चलाउन सक्नुहुन्छ है। यो बक्सलाई हामीले कसरी अब यो हामीले ओपन गरेर देखाइसक्यौँ, यो दुईवटा हुन्छ, एउटा पावर एडाप्टर हुन्छ भने अब हामीले कसरी जोड्ने हो यो कुरा सिकाउनु गइरहेको छु। यो बक्समा के के आयो भन्दा यो आयो, रिमोट आयो, यसको पावर एडाप्टर आयो र यो पुरानो सेट टिभी जुन चाहिँ हामीसँग पुरानो टिभीहरू छ त्यसमा लागि यो एभी ज्याक लाउनुपर्छ, त्यसको लागि चाहिँ यो एभी ज्याक लाउनुपर्छ है। यहाँ हाम्रो सपोर्टर के के छ भन्दाखेरि हाम्रो एचडिएमआई छ, एभी ज्याक छ, पावर भइहाल्यो र लेन केबल छ है, अनि एउटा युएसबी पोर्ट छ है। तपाईँले सफ्टवेयरहरू लाउनुको लागि युएसबी पोर्टबाट सजिलै लाउन सक्नु मिल्छ र यस्तो तरिकाको हुन्छ जुन तपाईँले यो भिडियोमा हेरिराख्नु भयो, हेर्नु है। तपाईँलाई एकदम सजिलो छ। तपाईँ घरमा यस्तो खालको बक्सहरू बिग्रिएको छ, थन्किरहेको छ, नेपालबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि मलाई पक्कै यो भिडियो हेरेर तपाईँले केही न केही कुरा सिक्नुहुन्छ भन्ने आशा राखेको छु। र यो हतपत बिग्रिँदैन, बिग्रिहाल्यो भने सफ्टवेयरको प्रब्लम हुन्छ, सफ्टवेयर हाल्न मिल्छ है। युट्युबको ठाउँमा हामी अन्य सफ्टवेयरहरू पनि लगाएर हामी युट्युब चलाउन सजिलो हुन्छ। तपाईँ घरमा यस्तो बक्सहरू थन्किरहेछ अथवा तपाईँले चलाउनु आउँदैन भने पक्कै पनि यो भिडियो हेरेर केही सिक्नुहुन्छ। अब हामीले यसलाई के गर्छौँ भन्दा हामीले इन्स्टलेसन गरेर देखाउँछौँ है। तपाईँले सुरुमा हाम्रोसँग भएको एउटा नेट छ, यो हाम्रो फाइबर नेट छ। फाइबर नेट हामीसँग यहाँ छ भने हो यो फाइबर नेटबाट हामीले लेन केबल लगाएका छौँ है। जुन चाहिँ हाम्रो लेन केबल चाहिँ हाम्रो यो लेन केबलसँग हामीसँग कनेक्सन गर्नुपर्छ। यो लेन केबल देखिरहेको छ, यो केबलसँग हामी कनेक्सन गर्नुपर्छ है। यसलाई कनेक्सन गर्ने तरिका भनेको हाम्रो यो देखिहाल्नु भएको छ लेन केबल। अब हामीले लेन केबल यसरी कडाक्क लक हुन्छ। जब यो साउन्ड आउँदैन तबसम्म हामीले यो लेन केबल राम्रोसँग सप्लाई भएको हुँदैन। त्यसैले जहिले पनि यो लेन केबल जोड्दाखेरि कडाक गरेर आवाज आउनु पऱ्यो र क्लिक गरेर भित्र लक हुनु पऱ्यो हो। यो कुरो विचार गर्नुहोला। यो लेन केबल भयो। अब तपाईँको टिभी कस्तो छ, हामीसँग त एलसिडी छ, तपाईँको पुरानो भुके टिभी छ भने यो एभी ज्याक लाउनु पऱ्यो यसबाट र आउट गर्नु पऱ्यो। जस्तै अब तपाईँको भुके टिभी छ है, भुके टिभीको लागि हाम्रो तार केबल यो आउँछ भने यसमा हामीले यसरी केबल लगाएर हामीले यहाँ यसरी छिराएर यसरी लगाएर हामीले भुके टिभीमा चलाउनु पऱ्यो। अब यो होइन, मेरो एलसिडी टिभी छ भने तपाईँलाई चाहिँ के गर्नु पऱ्यो भन्दा हामीसँग एचडिएमआई सपोर्टर जुन हाम्रो एलसिडीहरू छ जति पनि हामीसँग यो पिनवाला चाहिँ तपाईँको एचडिएमआई है। तपाईँ यसमा सेटमा पनि आउँछ यो कुरा, एचडिएमआई चाहिँ केबल चाहिँ तपाईँले यो केबलमा चाहिँ तपाईँले एचडिएमआई सपोर्ट हुन्छ है। त्यही भएर तपाईँले यो एचडिएमआई सपोर्ट भएको केबल लगाएर हामीले अब यो कहाँ लगाउनु, कति कस्टमरहरूलाई के थाहा छ भने अब तपाईँले लाउने ठाउँमा लाउनुहुन्न, अर्कै ठाउँमा लगाएर तपाईँले कम्प्लेन गरिरहनुहुन्छ घरिघरि। कुनै पनि सेटअप बक्सहरू, टिभी च्यानलहरूको बक्सहरू, आइपिटिभीहरू चलाउँदाखेरि तपाईँले रङ ठाउँमा यो लगाइदिनुहुन्छ। त्यसैले तपाईँले जहिले जोड्दाखेरि जुन ठाउँमा लगाउनु पर्ने त्यही ठाउँमा लगाइदिनु होला, सपोर्ट भएको ठाउँमा। अब हामीले यो जुन देखिराख्नु भएको छ यो लेन केबल, यो जुन हाम्रो यो आउट लेन छ यहाँ छ जुन छिराउने ठाउँ इनलेट, यहाँ हाम्रो यो ख्याप्पै लाग्नु पऱ्यो। ए यस्तो यहाँ कडाक्कै गरेर है, यो कडाक गरेर जब कि यो मजाले छिरो फुल हो, यो कुरा विचार गर्नु होला। एउटा दुईवटा कनेक्सन भयो। अब हामीलाई के चाहियो भन्दाखेरि पावर चाहियो है। हामीले पावर चाहियो। पावरको लागि हाम्रो यो छेउको डिसी पावर भनेर लेखेको छ यहाँ। यो डिसी पावरमा हामीले के गर्नु पऱ्यो, लाइन डिसी पावर दिनु पऱ्यो। यसको लागि हामीसँग एडाप्टर हुन्छ। एडाप्टर हामीसँग यो यहाँ आउँछ एडाप्टर है, यो सेटकै एडाप्टर हो। अब यो सेटको एडाप्टर हामीले हाम्रो मन्डी प्लगमा हामीले यसलाई जोइन गरेर तपाईँको सेटको हामीले यहाँ जोडिदिइसक्यौँ भने अब हाम्रो यसमा डिसी आइसकेछ पावर। अब हामीले यसमा इजिली हामीले मजाले छिराउन सकिन्छ। यो जहिले पनि कतिजना यो भिडियो जतिजना हेरिदिन्छ उहाँहरूले विचार गर्नुहोला, यो डिसी पावरलाई चाहिँ हामीसँग एबी ज्याकमा कनेक्ट गरिदिनुहुन्छ, त्यस्तो एबी ज्याकमा कनेक्ट नगर्नु होला है। कतिजना मैले कस्टमरलाई के देखेको छु भने नेट त जोड्नुहुन्छ, आइपिटिभी, टिभी बक्स च्यानल सबै जोड्नुहुन्छ, तर कहिलेकाहीँ सार्दा अथवा टेबलहरू सफा गर्दाखेरि यो ज्याक चाहिँ तपाईँको एबी ज्याकमा जोडिदिनुहुन्छ है, यो एबीमा जोड्नुहुन्छ। यसरी गल्ती नगर्नु होला है, जहिले पनि जुन ठाउँमा जोड्नु पर्ने त्यही ठाउँमा जोड्नु होला है, त्यो एउटा कुरा विचार गर्नु होला। अब चाहिँ हामी यसलाई के गर्छौँ भन्दा लक यसरी यसलाई मजाले, अब यो हाम्रो यो के छेउमा छ डिसी छ है, डिसी पावरलाई हामीले यसरी हामीले डिसी पावर जुन चाहिँ हाम्रो पावर आइसकेको छ, ल हेर्नुहोस् है। हो यो जब ग्रिन बत्ती बल्छ, कोही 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 बक्समा रेड बत्ती बल्न सक्छ है, त्यो आफ्नो आफ्नो हुन्छ बत्ती बलाइ चाहिँ, तर हामीसँग ग्रिन बल्यो ठिक छ, हाम्रो अहिले पावर आइसक्यो है। यस्तो अवस्थामा हामीले के गरिदिने भन्दाखेरि रेड बलेको छ भने रिमोटबाट रेड बलेको छ, जस्तै अहिले हामीसँग यो रिमोट छ, हामीसँग ब्याट्री पनि कनेक्ट भइसकेको छौँ, यसरी बल्ल यसरी मार्दाखेरि कति कुनै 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 रेड पनि बल्न सक्छ, ग्रिन पनि हुन्छ, प्रायः धेरैको ग्रिन बल्छ, त्यसैले हामीले ओपन भएको अवस्था हुन्छ। र यो ब्याट्री लाउँदा पनि तपाईँहरूले एकदम विचार गरेर लाउनु होला, उल्टो सुल्टो नलाउनु होला है। प्रायः कतिजना कस्टमरले उल्टो सुल्टो लाएर रिमोट चलेन, तपाईँ तुरुन्त आउनुहोस् भनेर कम्प्लेन गर्नुहुन्छ टिभीहरूको लागि कनेक्सन गर्दा, त्यो चाहिँ समस्या तपाईँहरूको पनि हुनसक्छ। र यसरी हामीले अब यो के गर्यौँ भन्दाखेरि हामीले यसरी पावर सप्लाई दिइसक्यौँ, जब कि हाम्रो लेन केबल चलिसक्यो र हाम्रो लेन केबल ठिक छ छैन है, तपाईँले विचार गर्नु लेन केबल ठिक छ छैन भन्ने को लागि चाहिँ हाम्रो यो एउटा लाइट हुन्छ, ब्लिङ्क लाइट, जुन चाहिँ हाम्रो लाइन कनेक्ट भइसक्यो भन्ने अवस्था अथवा यसमा चालु भएको अवस्था, यो रेडी छ भन्ने अवस्था बुझाउँछ, तपाईँले विचार गर्नुहोला। यस्तो खालको लेन केबल हाम्रो आउट लेनमा यसरी बल्नु पर्यो, अथवा तपाईँले तपाईँको सेकेन्डरी राउटर राख्दै हुनुहुन्छ भने अथवा तपाईँको कुनै कोठामा सेकेन्डरी राउटरदेखि अर्को राउटर पनि हामीले कनेक्सन गर्दैछौँ भने चाहिँ हाम्रो यसरी ब्लिङ्क गर्नुपर्छ, जुन चाहिँ हाम्रो पावर सप्लाई गुड चलिरहेको अवस्थामा यो हुन्छ। र अर्को कुरा हाम्रो के हुन्छ भने हाम्रो राउटरमा पनि हाम्रो लेन केबलको बत्ती बल्नुपर्छ यसरी है। हो, तपाईँले राउटरहरूमा लेन केबलको बत्ती यसरी नबलेन भने तपाईँले सोच्नुहोस् तपाईँको राउटर यो केबलको समस्या छ हुन्छ। जुनै पनि यो बक्सहरू टिभी बक्स, आइपिटिभी बक्समा चाहिँ लेन केबल अति नै आवश्यक छ, किनकि भिडियोलाई एकदम राम्रोसँगले 4K एचडीमा भिडियो पठाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले यो चाहिँ विचार गर्नुहोला, लेन केबल नलाइकन यो बक्स नचलाउनु होला। कतिजनाले पासवर्ड मात्रै लगाउनुहुन्छ, पासवर्ड लाउँदा हुन्छ, कुनै प्रब्लम हुँदैन पासवर्ड लाउँदा चाहिँ, तर के हुन्छ भन्दा नेट स्लो भएको बेलामा पनि भिडियोलाई अड्किने, बिच बिचमा ग्यापमा अड्किरहने समस्या हुन्छ। त्यसैले तपाईँले लेन केबल लगाएर चाहिँ पासवर्ड नलाइकन डाइरेक्ट कनेक्सन गर्न सजिलो हुन्छ। अब हामीले टिभीतिर आउँ है, हाम्रो टिभीतिर आउँ। अब हामीले टिभीलाई हाम्रो पावर हामीले यहाँ लगाइसक्यौँ। अब हामीले यहाँबाट चालु गरेर हेर्छौँ है। अब यसरी चालु गऱ्यौँ। अब मेरो टिभी अलरेडी चालु। अब हेर्नुहोस् है, अब कसरी यो सोनी कम्पनीको टिभी हो। अब हामीले यसमा बक्स पनि हामीले फिट गऱ्यौँ र जुन एचडिएमआई हो यो स्टार्टमा हाम्रो देखिन्छ यो तरिकाको है। तपाईँले अब हामीले केही नगरौँ है। कतिजनाले यो सेटअप देखिराख्नु भएको छ, यो सेटअपमा तपाईँहरूले सेटिङमा गएर फ्याक्टर सेटिङ अन्य कुराहरू सेटिङ मिलाउनु खोज्नुहुन्छ, तर तपाईँले एकचोटि गरेको गल्तीले फेरि सधैँघरि सफ्टवेयर प्रब्लम आउँछ।
त्यही भएर तपाईँले के गर्नु पर्यो भन्दा एउटा कुरा टाइम याद गर्नुपर्छ जहिले पनि। टाइम मिलेको छ कि छैन, तपाईँको युट्युब अनसपोर्टेड भनिरहेछ कि अथवा के भनेछ त्यो कुरा विचार गर्नु होला। तपाईँले हाम्रो यो बक्स एकदम रेडी छ, नयाँ बक्स हो, तपाईँले टेन्सन लिनु पर्दैन। अब हामीले यो रिमोटबाट हामीले के गर्नु पर्यो, अब यसरी रिमोट चलाउँदै जाँदा आफूलाई तपाईँलाई जस्तो देख्नुभयो नि, यो जुन जुन लोगोमा गएको छ त्यही त्यही लोगो चाहिँ अलिकति बिग साइज हुन्छ है। तपाईँको यसमा गयो अलिक बिग साइज भयो, हो यसरी बिग साइज हुँदै जान्छ। तपाईँको रिमोट चलाउँदा पनि विचार गर्नु होला यसरी। अब हाम्रो युट्युबमा आएको छौँ, हामीले ओके गऱ्यौँ है। अब युट्युबमा आयो, ओके गऱ्यौँ। अब के हुन्छ भन्दाखेरि हाम्रो युट्युब ओपन हुनुको लागि थोरै टाइम लाग्छ। अब यहाँ चाहिँ हामीले आफ्नो जिमेल आइडी पासवर्ड हाल्नु पनि सकिन्छ। मैले चाहिँ आजसम्म जिमेल आइडी हालेको छुइनँ, किनकि हामी कति कुराहरू आफूले आफ्नो घरमा तपाईँले आफ्नै मोबाइलबाट पनि जिमेल सेयर गरेर हामीले गर्न सकिन्छ भने हामी चाहिँ अब वाचिङ गेस्टमा जान्छौँ है। तपाईँले यो यति सेटिङ पनि गर्न सक्नुहुन्न कि यो सजिलो छ। तपाईँले यहाँ स्क्यानिङ गर्ने जिमेलमा गएर त यो स्क्यानिङ गरेर तपाईँले आफ्नो जिमेल आइडी यहाँ डाइरेक्ट हाल्न मिल्छ। अब यसरी हामीले यसमा नहालिकन हामीले त्यो वाचिङ गेस्टमा गएर हामीले ओके गऱ्यौँ। अब हाम्रो के खोलियो, अब हामीले तपाईँको युट्युबको च्यानलको खोलियो है, युट्युब खोलियो। अब हामीले यहाँ जे आफूले तपाईँलाई मनपर्ने फिल्म मन पर्यो अथवा तपाईँलाई के मनपर्छ है, यसमा गएर सर्च यो रिमोट बटनमा थिच्ने। अब यहाँ हामीले अब भिडियोलाई के हेर्नु मन लागेको छ है, तपाईँलाई सजिलोसँगले रिमोट थिच्ने। अब रिमोट थिचेपछि ल अब हामी अहिलेको लागि हामीले यहाँ आज 4K video हेऱ्यौँ है। अब 4K video हेरौँ। ल अब 4K video आयो। अब हामीले तपाईँलाई के मनपर्छ है, अब कतिलाई अब नयाँ भिडियो मन पर्ला, कसैलाई के मन लाग्ला, त्यो त आफ्नो ठाउँमा छ, तर आफूलाई मन परेको चिजहरू हेर्नु मिल्यो नि त यसमा। अब म चाहिँ के तपाईँलाई सिन भन्दा नि एउटा 4K song नै एउटा हेरिदिन्छु है। 4K song हेर्दैछु है मैले चाहिँ। ल अब हामीले यो रेडी भइसक्यो। अब हामीले के गर्ने भन्दा अब 4K video आइसक्यो हामीलाई, 4K 8K। अब धेरै जमाना धेरै चेन्ज भइसक्यो। अब 4K 8K धेरै आइसक्यो अहिले, सब हरेक टिभीमा सपोर्ट भइसकेको छ। अब राम्रो खालको HD TV क्वालिटीको टिभी छ भने ल यसरी मजाले तपाईँले घरमा बसी बसी टिभी च्यानल युट्युबहरू मजाले हेर्न सक्नुहुन्छ। मेन चाहिँ युट्युबको लागि हो। र तपाईँको घरमा पुरानो पुरानो टिभी छ भने भुक्के टिभी जुनैसुकै टिभीलाई पनि हामीले यसरी 4Kमा एचडीमा मजाले हेर्नु मिल्छ। ल हेर्नुहोस् है कति क्लियर आएको छ, कहीँ अड्किएछ अड्केन नि हो। यसको लागि तपाईँले लेन केबल चाहिँ अनिवार्य लाउनुपर्छ। लेन केबल लाउनु भएन भने चाहिँ तपाईँको यो अड्किने सम्भावना बढी हुन्छ। हेर्नुहोस् है इजिली कति राम्रो क्लियर छ है टिभी हो। टिभी हेर्दाखेरि यो विचार गर्नु होला, यो क्वालिटी चाहिँ हुनुपर्छ हाम्रो बक्समा पनि। बक्समा क्वालिटी छैन भने सफ्टवेयरको पनि प्रब्लम हुनसक्छ अथवा नेट स्लो भएर पनि हुनसक्छ। नेटलाई एकदम राम्रोसँगले नेटलाई टाइम टाइममा तपाईँले नचलाएको अवस्थामा राउटरलाई अफ गरेर पनि तपाईँले एकदम फास्ट बनाउनु सकिन्छ। तपाईँले 24 घन्टा नेट चलाउनु हुन्न, राति त काम हुँदैन, त्यही भएर तपाईँ रातिको बेलामा अफ गरेर बिहान ओपन गर्दा एकदम राम्रो नेट चल्छ है। त्यो कुरा विचार गर्नु होला। र आज हामीले यसरी सेटअप बक्सबाट हामीले यसरी भिडियोलाई मजाले हेरेको छौँ। तपाईँ घरमा पनि यस्तै खालको जुनसुकै बक्सहरू तपाईँको टिभी भुक्के टिभीदेखि लिएर हरेक मोडलको टिभीहरूलाई पनि हामीले यसरी भिडियो हेर्नु, फिल्म हेर्नु, जे कुरा पनि तपाईँले इजी हुन्छ। ल हेर्नुहोस् है कति इजी तरिकाले हामीले चलाएर देखाएको छौँ। तपाईँ घरमा पनि यस्तै खालको बक्स छ, समस्या छ, चलेको छैन भने हामीलाई तुरन्त पठाइदिनु होला। कुन ठाउँबाट हुनुहुन्छ, बक्सहरू बिग्रेको अवस्था छ भने हामी जुनसुकै बक्सको पनि रिपेयरिङ गरिदिन्छौँ र सर्भिसिङ के समस्या छ त्यो हेरेर तपाईँलाई हामीले प्रब्लम सल्भ गरेर बनाइदिन्छौँ है। ल हेर्नुहोस् अब कति राम्रो क्लियर क्वालिटीमा आउँछ भिडियोहरू। यो सबै अब 4K 8K भएर चाहिँ राम्रो भिडियो आएको हो। अब हामी यो चेक गऱ्यौँ, अब हामी नेपाली सङ पनि हेरौँ है। कति हिन्दी सङ, नेपाली पनि त हेरौँ न एकचोटि कस्तो आउने रहेछ हाम्रो नेपाली सङ चाहिँ। अब रिमोट चाहिँ तपाईँले अलिकति चलाउनु जान्नै पर्छ, किनकि यो केले के गर्छ भन्ने कुरा अलिअलि पढ्नु भएछ भने त पक्कै पनि सकिहाल्नुहुन्छ, प्रब्लमै छैन। अब हामी नेपाली सङ है, ल, अब हामीले नेपाली सङ हेर्दैछौँ, जुन चाहिँ हाम्रो राम्रो क्वालिटीमा आएको छ सङहरू। हामीले 4K सङलाई नेपाली सङमा कन्भर्ट गरेर हेर्दैछौँ। ल, यसरी अड्किनु भएन है, तपाईँको विचार गर्नु होला। अड्कियो भने चाहिँ तपाईँको नेट स्लो भएको कारणले हुन्छ। राउटरको डिस्टेन्समा पनि राख्नु हुँदैन यो बक्समा है। तपाईँ विचार गर्नु होला एउटा कुरा, राउटर नजिक भयो भने राम्रो चल्छ भने धेरै डिस्टेन्समा छ, तपाईँको मुनि तलामा छ राउटर, तर तपाईँले सेटअप बक्स टिभी चाहिँ अब कोठामा राख्नुहुन्छ भने त्यसमा चल्दैन। त्यही भएर तपाईँले एउटा कुरा विचार गर्नु होला, तपाईँको ठाउँ कस्तो छ। जस्तै राउटर नजिक छ भने ठिक छ, छैन भने चाहिँ तपाईँले सेकेन्डरी राउटर नजिकै राखेर पनि चलाउनु मिल्छ है। राम्रोसँगले राउटर चाहिँ नजिक हुनुपर्छ, जो सेकेन्डरी भए पनि प्राइमरी जुनै भए पनि राउटर नजिक भयो भने तपाईँको भिडियो क्वालिटीमा कुनै प्रब्लम आउँदैन। ल हेर्नुहोस् है, अब नेपाली भिडियोमा यति राम्रो क्लियरले चल्छ अनि कुनै प्रब्लम छैन। अनि तपाईँहरू यो बक्स एकदम राम्रो छ, तपाईँहरूलाई पनि यस्तो खालको बक्स चाहिएमा चाहिँ हामीले सिधा सम्झिनु होला है। अब हामीले गीतहरू सबै चेक गरिसक्यौँ, सबै चल्छ है यहाँ भिडियोदेखि लिएर हरेक कुराहरू सजिलैसँगले। ल हेर्नुहोस् है, आजभोलिको नेपाली भिडियोहरू एकदम क्वालिटीमा आउँछ, किनकि 4Kमा अहिले बनिरहेछ भिडियोहरू, त्यही भएर राम्रो क्वालिटीमा छ। तपाईँहरूले घरमा पुरानो एलसिडीहरूमा पक्कै पनि यसरी यो बक्स लगेर मजाले हेर्न सक्नुहुन्छ। ल, हाम्रो यो बक्सको कमाल भनेको यो भिडियोलाई यति क्वालिटीमा दिएको छ है। हो, तपाईँहरूलाई पनि यस्तै खालको बक्स चाहिएमा हामीले सम्झिनु होला र बक्स सम्बन्धी कुनै समस्या छ भने पनि सम्झिनु होला। ल, यो बक्सको कमाल भनेको यो हेर्नु है, यति धेरै क्वालिटीमा छ। ल, आजलाई मेरो युट्युब च्यानलबाट यो भिडियो यति नै। तपाईँहरूलाई पनि युट्युब सम्बन्धी कुनै वायरिङ प्लम्बिङ सम्बन्धी अथवा कुनै पनि इलेक्ट्रोनिक्स फिल्ड सम्बन्धी समस्या छ भने हामीले सम्झिनु होला र कुनै त्यस्तो समस्या आएर तपाईँ अड्किराख्नु भएको छ, गाह्रो भइरहेको छ, कसरी सल्भ गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ हामीले सम्झिनु होला है। र सबैजनालाई धरान इलेक्ट्रिसियन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। सबैजना साथीहरू नेपाल, नेपाल बाहिरबाट जतिजना हेर्दै हुनुहुन्छ र मलाई सपोर्ट गरिराख्नु भएको छ सबैजनालाई मलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज।